मानव सेवा नै पवित्र धर्म हो। अझै छोटकरीमा भन्दा सेवा नै धर्म हो।
केही समय, केही महिना, केही वर्ष राखेर उनीहरूको परिवारहरू खोज्ने क्रममा विभिन्न मितिमा मैले बच्चाहरूलाई पनि आफ्नो परिवार समक्ष पुनर्मिलन गराएको कुरा म जानकारी गर्न।
वैदेशिक रोजगारको सिलसिलामा अमेरिकाको क्यालिफोर्नियामा बस्ने दीपक मास्के र सुजा मास्के दिदी हुनुहुन्छ। उहाँहरूले हामीले उठाउने प्राय विषयहरूमा साथ सहयोग प्रदान गर्दै आउनुभएको छ। आज मेरो हातमा मादल आएको छ, देख्नु भएको छ, नयाँ कुरा पनि हुनसक्छ। जसोतसो मादल तालमा त जानिन्न, बजाउने मात्रै ठटाउने काम चाहिँ गर्नेछु पक्कै पनि। ताल आएन भने भन्नु होला है, होइन? दर्शकहरूले यो विषयमा चाहिँ कमेन्ट नगर्नु होला।
हे क्यारी भोरेला, क्यारी भोरेला, असाएको भोको पेट क्यारी भरेला, क्यारी भोरेला, क्यारी भरेला, असाएको भोको पेट क्यारी भरेला।
तिम्रो साथीसँग पनि कुरा गर्छु, तिम्रो नाम चाहिँ के हो?
सोनम।
सोनम। अनि तिमी पनि नाच्दो रहेछ है, अलिअलि लाज पनि मान्ने रहेछ होइन? कस्तो लागेको छ नि आज?
राम्रो।
राम्रो लागेको छ?
हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असाइने बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असाइने बालबालिका हाम्रै सन्तान हुन्।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 15 को कोटीहवामा रहेको नेपाल अविनाश अनाथ आश्रममा आएको छु। यति बेला अत्यन्तै खुसी पनि लागेको छ कि यस्तै ठाउँमा पुग्दै गर्दाखेरि धेरै खुसी लाग्छ उहाँहरूको अवस्था देख्दै गर्दा, किनभने उहाँहरू सायद यहाँ नआएको भए कुनै सडकमा हुन पनि सक्नुहुन्थ्यो र एकदमै अभावले बाँचिरहेको पनि हुन सक्नुहुन्थ्यो भने अहिले यहाँ आउनुभएको छ। यहाँ आउँदै गर्दा पक्कै पनि उहाँहरू दक्ष नागरिक बन्दै हुनुहुन्छ र त्यसको लागि यो आश्रमले निकै ठुलो भूमिका निभाएको छ। यही कुरा हामीले बुझेका छौँ। हरेक ठाउँमा खोलिने यस्ता आश्रमहरूले विशेष गरेर जिन्दगीको टुङ्गो नै नपाउने अवस्थामा पुगेका बालबालिकाहरूको लागि साँच्चीकै एउटा अभिभावकत्व लिइरहेको छ र उहाँहरूको भविष्य निर्माण गरिरहेको छ। हामी यही देखिरहेका छौँ। यदाकदा घट्ने घटनाहरूलाई हामी यहाँ जोड्न चाहँदैनौँ। र यहाँ आउँदै गर्दाखेरि हामीले बुझ्यौँ कि यहाँ 15 जना बालकहरू हुनुहुन्छ भने 9 जना बालिकाहरू हुनुहुन्छ र समग्रमा 23 जना हुनुहुन्छ। र यो संस्थाको अध्यक्ष कृष्ण गेवाली सर हुनुहुन्छ र उहाँ मेरो आठमै बस्नुभएको छ। उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। दर्शकहरू, हामीले देशका कुना कन्दारामा पुगेर ओझेलमा परेका खबरहरू तपाईँहरू माझमा सार्वजनिक गरिरहेका छौँ र विशेष गरेर नाजुक अवस्थामा, विविध कारणले नाजुक अवस्थामा पुग्नुभएको रोगी, अपाङ्ग, अनाथ, बेसहारा सबैको लागि तपाईँ हामी मिलेर नै उहाँहरूलाई सहारा दिनुपर्छ भन्ने अभिप्रायका साथ लागिरहेका छौँ र हामीले उठाएका हरेक विषयहरूमा देश विदेशमा रहनुभएका भगवान रूपी तपाईँहरूले प्रदान गर्दै आउनुभएको साथले हामीले चालेका पाइलाहरू सार्थक पनि बनिरहेका छन्। यसै सिलसिलामा वैदेशिक रोजगारको सिलसिलामा अमेरिकाको क्यालिफोर्नियामा बस्ने दीपक मास्के र सुजा मास्के दिदी हुनुहुन्छ। उहाँहरूले हामीले उठाउने प्राय विषयहरूमा साथ सहयोग प्रदान गर्दै आउनुभएको छ। यसै सिलसिलामा संस्थागत रूपमा साथ सहयोग प्रदान गर्ने क्रममा यो संस्थासम्म पनि हामी जोडिँदै गर्दा र दिदीसम्म यहाँ यो संस्थाको बारेमा जानकारी गराउँदै गर्दा हाम्रो तर्फबाट पनि यो संस्थालाई केही सहयोग गर्न चाहन्छौँ भनेर हामीलाई जानकारी गराउनु भएको थियो र त्यही साथ सहयोगलाई नै आज हामीले यहाँ जोडिरहेका छौँ। र विशेष गरेर आज समयको कुरा गर्नुपर्दा लगभग साँझको 8 बज्न थालिसकेको छ। यो सन्ध्याकालीन अवस्थामा यो रात्रि भोजको पनि आयोजना उहाँहरूकै तर्फबाट गरेका छौँ। उहाँहरूको तर्फबाट यहाँ रहनुभएका सबै बालबालिकाहरूको निमित्त केही मिठो खाना खुवाउने गरी हामीले तयारी गरेका छौँ भने संस्थाको लागि केही आवश्यक पर्ने अत्यावश्यक चिजहरू जे छन् ती चिजहरू पनि हामीले उहाँहरूको तर्फबाट दिने तयारी गरेका छौँ। समग्रमा उहाँले 25,000 रुपियाँ संस्थाको लागि खर्च गर्नुहोला अथवा खानाको लागि विविध आवश्यकताको कुरा जे छन् र त्यो रकमले जति आउँछ त्यति गरिदिनु भनेर भन्नुभएको थियो। र त्यसमध्ये हामीले केही सामानहरू यहाँ उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ भने खानाको पनि हामीले दिदीहरूकै तर्फबाट आएको रकमबाट खर्च गरेका छौँ भने समग्रमा 16,500 रुपियाँ खर्च भएको छ भने बाँकी 8,500 रुपियाँ रहेको छ। र यो रकमलाई हामीले संस्थाको अध्यक्ष कृष्ण ज्ञवाली सरलाई एकैछिनपछि हस्तान्तरण गर्नेछौँ। र अलिकति संस्थाको बारेमा हामीलाई धेरै कुरा जानकारी नहुन पनि सक्छ दर्शकहरू। अध्यक्ष हुनुहुन्छ कृष्ण ज्ञवाली, उहाँबाटै हामी थोरै बुझ्नेछौँ।
2062-63 सालमा स्थापना भई 2069 सालदेखि मैले यस संस्थालाई आजका मितिसम्म हेरेको कुरा अवगत गर्दै यो संस्थाको 2 कट्ठा 14 धुर क्षेत्रफलमा अवस्थित संस्थाको आफ्नै निजी सम्पत्ति भएको कुरा पनि म जानकारी गर्न दिन चाहन्छु। यो संस्था तपाईँको हो, हाम्रो हो भन्ने भावका साथ समाजमा रहेका समाजसेवी व्यक्तित्वहरूको सहयोगबाट प्रत्यक्ष रूपमा नेपाल सरकारको सम्बन्धित निकायहरूको निगरानीमा यो संस्था चलेको कुरा पनि म अवगत गर्दै यहाँ भएका बालबालिकाहरू विभिन्न मितिमा विभिन्न समयमा मैले धेरै बालबालिकाहरूलाई, एउटा अल्पत्र अवस्थामा परेका बालबालिकाहरूलाई केही समय, केही महिना, केही वर्ष राखेर उनीहरूको परिवारहरू खोज्ने क्रममा विभिन्न मितिमा मैले बच्चाहरूलाई पनि आफ्नो परिवार समक्ष पुनर्मिलन गराएको कुरा म जानकारी गर्न चाहन्छु। 14 जना बालकको सङ्ख्या छ भने 8-9 जना बालिकाको सङ्ख्या भएको कुरा पनि म जानकारी गर्न चाहन्छु। र सबै बच्चाहरू विद्यालयबाट वञ्चित नभएको कुरा पनि म जानकारी गर्न चाहन्छु। यस क्षेत्रमा भएका 7वटा निजी विद्यालयहरूले यहाँ भएका बालबालिकाहरूलाई निःशुल्क रूपमा शिक्षाको ज्योतिबाट वञ्चित गराउनु भएको छैन। त्यस्तै गरी यो केही समय अगाडि आएका बालबालिकाहरू, जो कि अफ सिजनमा आएका बालबालिकाहरूलाई यो होममा राख्दाखेरि उनीहरूको मस्तिष्कमा केही असर पर्ने हुनाले विद्यालयबाट पनि पठन पाठनमा वञ्चित नहोस् भन्ने खातिर मैले निजी विद्यालयहरूमा पनि केही समयको लागि बच्चाहरू पठाएको छु। खुसी लागेको छ। आज दीपक मास्केज्यू, सुजा मास्केज्यूको चाहिँ आगमन भएको छ। यो आगमनलाई म संस्थाको तर्फबाट हृदयदेखि नै नमन गर्न चाहन्छु।
तपाईँहरूले पनि आफ्नो तर्फबाट नजिक हुनुहुन्छ भने आफै प्रत्यक्ष रूपमा उपस्थित भएर यी बालबालिकाको निमित्त साथ सपोर्ट प्रदान गर्न सक्नुहुन्छ भने, यदि टाढा हुनुहुन्छ भने पनि हामी माध्यम छँदैछौँ अथवा सिधै संस्थालाई सम्पर्क गर्न सक्नुहुनेछ, यो जानकारी गराउन चाहन्छु। र हामी विशेष गरेर आज यो धेरै बोल्ने भन्दा पनि नानी बाबुहरूलाई भोजन गराउने हाम्रो तयारी छ, त्यतैपट्टि हामी जुट्न चाहन्छौँ र केही रमाइलो पनि गर्ने हाम्रो तयारी पनि छ दर्शकहरू। र हामीलाई यो संस्थासँग जोड्ने काम पनि गर्नुभएको थियो अशोक बज्राचार्य सर हुनुहुन्छ। हाम्रो सप्तरङ्गी संसारकै माध्यमबाट पनि धेरै पटक उहाँ तपाईँहरू माझमा आइरहनु भएको छ र परिचित पनि हुनुहुन्छ जस्तो पनि लाग्छ। विशेष गरेर बुटवलका हामीले उठाउने विषयहरूमा हामीलाई एकदमै नजिकबाट साथ सहयोग प्रदान पनि गरिरहनु भएको छ भने प्रत्यक्ष आफैले पनि त्यस्तो ठाउँमा पुगेर सपोर्ट गर्ने काम पनि गरिरहनु भएको छ।
हाम्रो कृष्ण सरले यो आश्रममा यी नानी बाबुहरूलाई जुन पालन पोषण गर्नु भएको छ, जुन शिक्षा दिनुभएको छ, त्यो म अस्ति आएर मैले उ गर्दाखेरि म एउटा मलाई यस्तो लाग्यो, म यति हर्षित भयो कि मलाई आँसु नै आयो, मलाई आँसु नै आयो। म यो देख्दाखेरि म आश्रममा त कति गइन्छ कति, तर यो जस्तो आश्रम मैले अन्त मैले देखिनँ।
गायक कलाकार बेबी पौडेल पनि हुनुहुन्छ। उहाँको केही समय अगाडि मात्र एउटा एकदमै मिठो पञ्चे बाजाको गीत पनि सार्वजनिक भएको छ। सायद तपाईँहरूले सुनि नै सक्नुभएको छ होला। यदि छैन भने पनि बेबी पौडेलको पञ्चे बाजा गीत भनेर युट्युबमा खोज्नुभयो भने भेटाउनुहुनेछ। यही जानकारी गराउन चाहन्छु। तर अहिले भने यो रात्रिकालीन बसाइ पनि छ, नानी बाबुहरूलाई अलिकति केही अलिकति मनोरञ्जन पनि दिने भन्ने प्रकारको कुरा पनि हाम्रो भएको छ। विशेष गरेर साँझमा भजन अलि राम्रो पनि हुन्छ, सान्दर्भिक पनि हुन्छ। भजन भन्दा बित्तिकै अलि धर्मको कुरा पनि जोडिन्छ होइन। यो अलिकति यो सेवाको कुरा, धर्मको कुरा गर्दा बित्तिकै तपाईँहरूले बुझिहाल्नुभयो। म धेरै बोल्नुभन्दा नि तपाईँहरूलाई केही सानो एउटा भजनको टुक्का सुनाउँदैछौँ अथवा नानी बाबुहरूलाई पनि मनोरञ्जन दिँदैछौँ। नानी बाबुहरूले पनि साथ दिने है त, है गाएर साथ दिने है त हाम्रो बेबी पौडेल सरलाई है। कता कता धेरै कुराहरू पनि सुनिन्छ, जे जानिन्न त्यो चाहिँ गर्न खोज्दाखेरि के हुन्छ भन्ने विषयमा आज मेरो हातमा मादल आएको छ, देख्नु भएको छ, नयाँ कुरा पनि हुनसक्छ। जसोतसो मादल तालमा त जानिन्न, बजाउने मात्रै ठटाउने काम चाहिँ गर्नेछु पक्कै पनि। ताल आएन भने भन्नु होला है, होइन? दर्शकहरूले यो विषयमा चाहिँ कमेन्ट नगर्नु होला।
र हामीले गाउँघरमा भजनहरू ठाउँ ठाउँमा गाइन्छ, त्यस्तै यहाँ पनि बालबालिकालाई लागोस् कि भजन भन्ने कुरा के रहेछ भन्ने कुरा। साथमा वाद्यवादन मादल बजाउँदै हुनुहुन्छ सप्तरङ्गी संसारकै रेशम बोहराजी र यहाँ समाजसेवी व्यक्तित्व दाजु हुनुहुन्छ मेरो अग्रज अशोक बज्राचार्य दाई र साथमा हुनुहुन्छ यही आश्रमकै अध्यक्ष ज्यू कृष्ण ग्याउलीजी हुनुहुन्छ, मेरो आदरणीय दाजु व्यक्तित्व। अब उहाँकै केही गुणगान गरेरै साध्य छैन, यसरी असहाय अनाथ बच्चाहरूलाई यसरी राख्नु भएको छ, यो त हर कसैले गर्न सक्दैन, जहाँ त्यही व्यक्तिले गर्न सक्छ। सहनशीलता, समाजसेवी व्यक्तित्व उहाँले गर्नुभएको छ। क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला क्यारी भोरेला क्यारी भोरेला असाएको भोको पेट क्यारी भोरेला। हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असहाय यिनी बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असहाय यिनी बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असहाय यिनी बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असहाय यिनी बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असाइने बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असाइने बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असाइने बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असाइने बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असाइने बालबालिका हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, असाइने बालबालिका हाम्रै सन्तान हुन्। आज यहाँसम्म आइयो, धेरै धेरै धन्यवाद छ। ल राम्रो छ, बालबालिकाहरूले राम्रो पढुन्, लेखुन्, अझै अगाडि बढुन्। ए बाबुहरूलाई धेरै धेरै धन्यवाद छ। ल।
दर्शकहरू, संस्थाको बारेमा अब मैले बताउन चाहदिनँ र तपाईँहरूले बुझि नै रहनु भएको छ, बुझि नै सक्नुभएको छ। एउटा पवित्र मानवीय सेवाको साथ, भावनाको साथ काम गरिरहनु भएको छ र सुजा मास्के दिदी र दीपक मास्के सरले पठाउनु भएको, संस्थाको निमित्त पठाउनु भएको सहयोग मध्ये हामीले केही यहाँ हाम्रो अगाडि तपाईँले देखिरहनु भएको छ, ग्यास, तेल, दाल लगायत टोयलेटको लागि आवश्यक पर्ने सामानहरू पनि यहाँ छन् भने जुन भोजनको लागि हामीले विशेष केही खर्च गरेका छौँ र समग्रमा खर्च गर्दाखेरि 16,500 रुपियाँ खर्च भएको छ भने 8,500 बाँकी रहेको छ। यो 8,500ले संस्थाको लागि जुन तत्कालै आवश्यक केही छ त्यो लिन सक्नुहुनेछ, जति छ, जति सकिन्छ यसबाट जति आउँछ त्यो लिन सक्नुहुनेछ। त्यही अपेक्षा राख्दै यो बाँकी रहेको रकम कृष्ण ज्ञवाली सरलाई हस्तान्तरण गर्न चाहन्छु। दर्शकहरू, मानव सेवा नै पवित्र धर्म हो। अझै छोटकरीमा भन्दा सेवा नै धर्म हो। तपाईँले आफ्नो नजिकै कोही अपाङ्ग, बेसहारा, अनाथ, असहाय कोही भेट्नुभयो भने उहाँहरूको लागि तत्कालीन आवश्यकता के छ त्यसमै साथ सहयोग प्रदान गर्नुभयो भने नै त्यो नै धर्म हो। र त्यो त गर्नुहुन्छ नै एउटा मानवीय हिसाबले पनि। यदि हामीले उठाएका विषयहरूमा पनि साथ सपोर्ट प्रदान गरौँ भन्ने लाग्छ भने तपाईँले हामीहरूलाई सम्झन सक्नुहुन्छ। तपाईँको नजिकै संस्थाहरू पनि हुन सक्छन्, जस्तो कि नेपाल अविनाश अनाथ आश्रम छ। यदि तपाईँ नजिकै हुनुहुन्छ भने आश्रमसम्म आएर तपाईँले आश्रमको अवस्थाको बारेमा बुझ्न सक्नुहुन्छ र नानी बाबुहरूको लागि के आवश्यकता छ र तपाईँ के सक्नुहुन्छ त्यो सहयोग गर्न सक्नुहुन्छ। र तपाईँ यदि टाढा हुनुहुन्छ भने नि तपाईँको नजिकै पनि यस्ता सङ्घ संस्थाहरू होलान् अथवा दुखी पीडितहरू हुनुहुन्छ होला, उहाँहरूलाई साथ सहयोग प्रदान गर्नुहोला अथवा हामीले उठाएका विषयहरूमा साथ सहयोग प्रदान गर्नुहोला। यही अनुरोध गर्दै आजको यो भिडियो सामग्रीबाट म रेशम बोहरा लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। तिम्रो नाम के हो?
मनिषा नेपाल।
मनिषा। किन लजाएको त? तिमी त कति राम्रो नाच्दो पनि रहेछ नि त, होइन? कस्तो लागेको छ आज?
राम्रो।
राम्रो लागेको छ? आज खुसी लागेको छ? ए, तिम्रो साथीसँग पनि कुरा गर्छु। तिम्रो नाम चाहिँ के हो?
सोनम।
सोनम। अनि तिमी पनि नाच्दो रहेछ है, अलिअलि लाज पनि मान्ने रहेछ होइन? कस्तो लागेको छ नि आज?
राम्रो।
राम्रो लागेको छ? बहिनीको नाम?
कीर्ति।
कीर्ति। ए, कस्तो लागेको छ आज?
राम्रो।
राम्रो लागेको छ? रमाइलो लागेको छ? बाबु नि यहाँ उता नाचिरहेको बेला यता नि नाचिरहेको देखेको थिएँ, बसी बसी नाचेको देखेको थिएँ म। हो हो, खुसी छ जे होस् होइन? आज पनि खुसी छ र यहाँ सधैँ पनि खुसी छ कि आज मात्रै खुसी हो?
सधैँ।
सधैँ खुसी छ? हो, सधैँ खुसी छ सबै।